चरणमा नमन गर्दै हामी आजको केही शब्द अगाडि सारौँ कि जस्तो लागेको छ। यहाँ हेर्दाखेरि के देखिन्छ भने शिवरात्रि होस्, सबै भक्त लामबद्ध लागेर शिव मन्दिर पुगेका हुन्छन्। कति ठुलो भक्त, कति ठुलो आस्था विश्वास। श्रावण महिनाको सोमबार कति भक्त, अहो कति भक्त, सबै मन्दिरमा, सबै परमात्माको भक्तिमा, सबै ज्ञान, सबै परमात्माप्रति कति आस्थावन्त छन्। कुनै धार्मिक सभा समारोह मान्छेको ठेलमठेल छ, कति छन्, कति छन्, कति भक्त, कति भक्त छन्। विशेष धार्मिक कार्यक्रममा मान्छे टाढा टाढादेखि परमात्माको भक्तिमा यसरी लागेका छन्। तर यस्तो देख्दा देख्दै पनि यो परमात्माको भक्ति यो मनमा किन गहिरोसँग जम्न नसकेको होला? धर्म कुन हो, कर्म कुन हो? स्नान गर्नु धर्म हो कि कर्म हो? स्नान गर्नु धर्म पनि हो, कर्म पनि हो। परमात्माको भक्ति गर्नु धर्म पनि हो, कर्म पनि हो। तर यहाँ के देखा पर्छ भने किन सबैमा परमात्माको यो हृदयमा भक्तिको छाप बस्न नसकेको? के छ, के छ? अलिकति छाप त बस्न पर्थ्यो, छाप बस्न सकेन। यही विषयमा केही शब्द अगाडि सारौँ कि भन्ने विचार लाग्यो। अब यसो हुँदाखेरि परमात्मामा भक्तिको ज्ञानको एउटा लगाम लाग्न पर्ने किन लागेन? अब यो विषयमा यसो विचार गर्छु, म आफै पनि किन परमात्माको भक्तिमा म समर्पित हुन सकिनँ? त्यस्तै धेरै धेरै भक्तहरू पूर्ण रूपमा समर्पित हुन किन सकेन? र यस विषयमा एउटा श्लोक म अगाडि सार्छु। नाय महात्मा प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन। यो परमात्माको भक्ति ज्ञान, परमात्मा समर्पण, यो प्रवचन गरेर जस्तो एउटा वक्ता, पण्डित, वाचकले प्रवचन गरेको गरे गरेको गरे 20औं वर्ष भयो, 30औं वर्ष भयो, प्रवचन गरेको गरे, तैपनि परमात्माको प्रत्याभूति भएन। किन भएन? अविज्ञाते परितत्त्व शास्त्रादि तिस्ति निष्फल। यदि यति धेरै शास्त्रको अध्ययन गर्दा गर्दै, प्रवचन गर्दा गर्दै पनि परमात्माको प्रत्याभूति हुन सकेन भने त्यो शास्त्र निष्फल। अविज्ञाते परितत्त्व तत्त्व शास्त्रादि तिस्ति निष्फल। त्यसले फल दिन सकेन, निष्फल भयो, निष्फल साबित भयो। 20औं वर्ष पुराण, भागवत गीता प्रवचन गरेको गरे गरेको गरे तै गर्दा गर्दै पनि केही प्रत्याभूति हुन सकेन परमात्माको विषय। किन? त्यो भयो भने परमात्माको प्रत्याभूति हुन सकेन भने त्यो शास्त्र निष्फल भयो, फल दिन सकेन, निष्फल भयो। अभिज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल, त्यो निष्फल भयो, त्यसले फल दिन सकेन। नायमात्मा प्रवचनेन लभ्ये न मे धवान बहुन श्रुतिना, सुनेको सुने भागवत गीता भागवत शास्त्र सुनेको सुने सुनेको सुने 20औं वर्ष 30औं वर्ष भयो, अब त त्यहाँसम्म पनि पुग्न नसक्ने अवस्था भइसक्यो, शरीर बुढो भयो, शरीरले साथ दिन छोड्यो, तैपनि प्रत्याभूति भएन। किन? प्रश्न त यहाँ छ नि, किन भएन? प्रत्याभूति हुन पर्थ्यो भन्ने मान्छेलाई पनि भागवत पुराण, उपपुराण, गीता, ब्रह्मसूत्र लगायतका ग्रन्थहरूको प्रवचन गर्दा गर्दै गर्दा गर्दै 20औं वर्ष 30औं वर्ष 25औं वर्ष 30औं वर्ष बितिसके, तैपनि परमात्माको प्रत्याभूति भएन। सुन्ने श्रोताहरू सुनेको सुने सुनेको सुने तन मन दिएर सुनेको सुने, तैपनि प्रत्याभूति भएन, परमात्माको प्रत्याभूति भएन। किन हुन पर्थ्यो नि, किन हुन सकेन? यो विषयमा हामी केही विचार त गर्नै पर्छ, किन हुन सकेन? अभिज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल, त्यो शास्त्र निष्फल भयो। यदि परमात्माको प्रत्याभूति दिन सकेन भने त्यो सुनाइ निष्फल भयो, त्यो भनाइ निष्फल भयो। किन भयो? किन हुँदैछ? किन प्रत्याभूति भएन? मेरा कमजोरी हुन् या भन्नेका कमजोरी हुन् या भन्नेले प्रत्याभूति भएन, कसका कमजोरी हुन्, के को कमजोरी हो? यो विषयमा केही विचार विवेक गरौँ भन्ने मलाई आज लागेको छ। नायमात्मा प्रवचनेन लभ्ये न मे धवान बहुन श्रुतिना यमे वैश शृणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। त्यो किन भएन? किन भएन भन्दा त्यो सुनेर मात्र हुँदैन, भनेर मात्र नहुँदो रहेछ। प्रवचन, कथा, वेदान्त सुनेर मात्र भएन, भनेर मात्र भएन, यहाँ स्वयं परमात्मा आएर हाम्रो अगाडि आएर हामीलाई प्रवचन दिनुभयो, स्वयं परमात्मा। तर हामीलाई केही हुँदैन, हामीलाई केही पनि हुँदैन। त्यसको परमात्माको प्रत्याभूति हुन सकेन, सक्दैन। किन सकेन? सक्दैन। त्यो सकेन भन्दा हामीले वरण गर्न पर्छ। अब भक्तले परमात्मासँग वरण गर्न पर्छ। एउटी कुमारीले कुमारसँग वरण गर्छिन्, अबदेखि म तपाईँको अर्धाङ्गिनी, अर्धाङ्गिनी म तपाईँको आधा अङ्ग म निस्वार्थ वरण गरिन् कुमारलाई, कुमारसँग। कुमारले पनि निस्वार्थ वरण गरे, स्वीकारे, वरण स्वीकारे। उनको निस्वार्थ वरण, कुमारीको वरण देखेर कुमारले पनि निस्वार्थ स्वीकारे, वरण स्वीकारे। अब तिनको कहिल्यै पनि ती दुई दुईको श्रीमान श्रीमती, ती दुई श्रीमान श्रीमतीको कहिल्यै पनि विभेद हुँदैन।
सच्चाइ वरण थियो, वाद विवाद हुँदैन, टकराव तनाव हुँदैन, जीवनभरि तिनको मेलमिलाप हुन्छ। किन सच्चाइ वरण? केही स्वार्थ कामना लिएर वरण गरिएको छ भने त्यो इच्छा पूर्ति भएपछि, त्यो स्वार्थ पुरा भएपछि, त्यो कामना पुरा भएपछि वरणमा अब चिसोपन देखा पर्छ र वरण बिस्तारै छुट्टिन सक्छ, डिभोर्स हुन सक्छ। अब सच्चाइ वरण छ भने त्यो डिभोर्स हुँदैन, विभेद हुँदैन। त्यसर्थले अब परमात्माप्रति सच्चाइ वरण गर्नुपर्छ, पर्ने रहेछ। परमात्माप्रति जसरी कुमारीले कुमारलाई वरण गरिन् सच्चाइ वरण, त्यसरी नै यो आत्माले, यो जीवले, यो जीव भावले, जीव पनि होइन, यो जीव भाव हो। कसरी जीव भाव हो? यो मन बुद्धि चित्त अहंकारको अन्तस्करण भन्ने आत्मीय कोठरी छ यहाँ। आत्मीय कोठरी अन्तस्करण, सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेर जीव भाव खडा भएको हो। मन बुद्धि चित्त अहंकारको अन्तस्करण अर्थात् आत्मीय कोठरीमा रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्य परमात्माको प्रतिबिम्ब परेर जीव भाव खडा भयो। जीव यो बोल्नेवाला जीव होइन, जीव भाव हो। जीव भएको भए आज यो मानवको अवस्था हेर्नुहोस् त, कस्तो अवस्था छ मानव, कुन अवस्थामा गुज्रिरहेको छ। अलि गरिब समूह समुदाय, गरिबीको रेखामुनिका गरिब समुदाय समूहतिर यसो दृष्टिगोचर गरौँ त, यो जीवन जीव त त्यो पनि जीव हो नि, जीव भएको भए त्यो पनि जीव हो नि, तर त्यहाँको अवस्था कस्तो छ? ईश्वर अंश जीव अविनाशी, जीव परमात्माको अंशै हो, अंश र अंशीमा फरक छैन। त्यस्तो शक्तिशाली परमात्माको अंश यो जीवको हालत आज त्यो अवस्थामा छ। किन त्यहाँ निरीह बनेको छ? किन? जीव होइन, जीव भाव हो। जीव भाव भएको हुँदाखेरि निरीह छ। समुद्रमा एउटा यात्रुवाहक जहाज त्यहाँ गतिहीन भयो, त्यहाँ पल्टिन पुग्यो भने त्यहाँका माछा भ्याकुता गोही वन्य जलचरहरूले खाइदिन्छन्, भक्का भक् आहारा बनाउँछन्, खाइदिन्छन्। त्यसर्थले त्यो अवस्था हेर्नुहोस् त, आगोले जलेर मरेका छन्, दन्दन्ती बल्दो आगोमा जलेर मरेका छन्। यदि परमात्माको अंश नै त्यहाँ भएको भए अवश्य केही न केही त हुने थियो होला। त्यसो हुँदा यो जीव परमात्माको अंश होइन, अंशको प्रतीति हो, उपाधि हो, जस्तै हो, जीव जस्तै हो, जीव होइन। जीव द्रष्टा बनेर हेरेको छ कहीँबाट, जीव होइन, जीव द्रष्टा बनेर कहीँबाट हेरेको छ। त्यो जस्तै प्रतीति फोटोकपी, यो बोल्नेवाला चाहिँ फोटोकपी, यसले फड्को मारेर जीवमा पुग्न सक्छ, फड्को मारेर नरकको चाहिँ छेडीमा पुग्न सक्छ। यदि कुबाटो लाग्यो भने नरकको छेडीमा पुग्छ रौरव नरकमा पुग्छ। यदि सुबाटो लाग्यो भने जीवमा फड्को मार्छ। जीवमा फड्को मार्ने बित्तिकै त ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, परमात्माको अंश जीव, जीव भयो भने त सकियो नि त, काम छिन्यो, त्यहाँ फड्को मार्न सक्छ। यदि उसले त्यस्तै किसिमको आफ्नो कर्म, त्यस्तै किसिमको आफ्नो उपासना, त्यस्तै किसिमको भक्ति, त्यस्तै किसिमको भक्ति गायन गर्यो भने अवश्य ऊ त्यो ठाउँमा पुग्न सक्छ। फड्को मारेर कर्मबाट पुग्न सक्दैन, ज्ञानबाट पुग्न सक्दैन, भक्तिबाट पुग्न सक्दैन। भक्तिबाट फड्को मार्न पर्यो, ज्ञानबाट पनि फड्को मार्न पर्यो, कर्मबाट नि फड्को मार्न पर्यो, निष्काम कर्मबाट। त्यसमा छल्याङ भन्छन् नि, छल्याङ पौरेर पारी तर्ने, यसरी पौरेर पारी तर्छ नि डुङ्गा, पौरेर छल्याङ मार्दै, त्यस्तै फड्को मार्दै पारी तर्न पर्यो। यता सिकेका सबै कुरा यता छोडेर सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यो ज्ञानमा सिकेका कुराहरू, भक्तिमा सिकेका कुराहरू, कर्ममा सिकेका कुराहरू सबै यतै छोडेर फड्को मार्न पुग्न पर्यो, अनि जीवमा विलय हुन पुग्छ। त्यो अवस्था हो। त्यस कारणले यो भावले वरण गर्न पर्यो। वरण गरेपछि जति नजिक पुग्छ नि त्यति माया प्रेम बढ्छ, माया प्रेम त्यति बढ्दै जान्छ। यो एष सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते न दृया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शी। सबै यो भूत पदार्थ, सबै भूत पदार्थमा यो छिपेर बसेको परमात्माको शक्ति। ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम भन्छ नि, हो यो जीव भाव पनि परमात्माको रूप हो, एउटा रूप हो, काल्पनिक रूप हो, त्यसबाट माथि उक्लिन सक्ने रूप हो त काल्पनिक रूप हो, ब्रह्मको काल्पनिक रूप, उपाधि, उपाधि त्यसैलाई ब्रह्मरूपम चतुर्थम भन्छन्। उपाधि बनाए पनि त रूप बन्यो नि, त्यो रूप चतुर्थम रूप हो, ब्रह्मरूपम चतुर्थम। ती काल्पनिक रूप हुन्, आवश्यक पर्दासम्म ती रहन्छन्, आवश्यक पूर्ण कार्य पूर्ण भइसकेपछि ती स्वत विलय हुन्छन्। हो त्यो दृश्यते त त्वाग्रया बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी, सूक्ष्मभन्दा सूक्ष्म बुद्धिको सहाराबाट त्यो कुरा पत्ता लगाउन सकिन्छ। सूक्ष्मया सूक्ष्म बुद्धि। यस सर्वेषु गुणेषु ये सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वं क्रिया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शी। कठोपनिषदले यो कुरा भनिसक्यो। त्यो सूक्ष्म सबै भूत पदार्थमा छिपेर बसेको परमात्मालाई सूक्ष्मदर्शी, सूक्ष्म सूक्ष्म आत्मा, सूक्ष्म बुद्धिबाट, मनबाट, सूक्ष्म मनबाट त्यसलाई पत्ता लगाउन सकिन्छ। मन एवं मनुष्याणां पूर्वरूपेण संसति। यो मनले पूर्वरूप, मन एवं मनुष्याणां, मन एवं मनुष्याणां पूर्वरूपेण संसति। यो मन बुद्धि चित्त अहंकारको अन्तस्करण छ नि, हो त्यो मन। यो मनले पूर्वरूप, पूर्व रूप, म को थिएँ, म कहाँबाट आएँ, म के गर्थेँ, त्यो कुरो पत्ता लगाउन सक्छ अरे। मनैव मनुष्याणां पूर्वरूपेण संसति, पूर्वको रूपलाई यसले पत्ता लगाउन सक्छ। यो मन सूक्ष्म भयो भने, सूक्ष्मादि सूक्ष्म भयो भने, वरण गर्न योग्य भयो भने, आत्माले यो भावले, यो जीव भावले त्यो जीवमा वरण गर्न पर्यो। जीव यहीँ छ, त्यो जीवमा वरण गर्न पर्यो। जीवमा वरण गर्नु भनेको आत्मामा वरण गर्नु हो, परमात्मामा वरण गर्नु हो। यो जीव भावले वरण गर्न पर्यो र वरण गरिसकेपछि के हुन्छ? काम छिनियो, प्रत्याभूति भयो। प्रत्याभूति भइसकेपछि नि अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब यो सबै शास्त्रको माध्यमबाट परमात्माको प्रत्याभूति भयो, परमात्माको त्यो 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 सूक्ष्मादि सूक्ष्म स्वरूपको प्रत्याभूति भइसकेपछि त्यो शास्त्र नि काम छैन। विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो बेलामा शास्त्र फेरि शास्त्रको काम छैन, त्यो शास्त्र छोडिदेऊ। त्यसैलाई भनेको सर्वधर्मान परित्याज्य। प्रत्याभूति भइसकेपछि त्यो शास्त्र काम छैन। विज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल। त्यो त्यसैलाई सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज। मेरो मलाई वरण गर, वरण कसरी वरण गर? सबै जानेको भुल, सबै जानेको भुल, सोचेको भुल, सम्झेको भुल, सबै बिर्सर मलाई मात्रै सम्झ। यो नजरलाई भुलिदेऊ र शिवको तेस्रो नेत्र खोल। मैले यहाँ राखिदिएको यो ज्ञानको भण्डार म दिन्छु, तिमीलाई दिन्छु ज्ञानको भण्डार, यो ज्ञानको भण्डार म दिन्छु। परमात्माले त्यसरी भन्नुभयो। अब के भने भक्तले के गर्न पर्यो त? भक्तको हो यहाँ भनिसकियो, यो जीव भाव मन बुद्धि चित्त अहंकारको अन्तस्करण, सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। सत्वगुणयुक्त त्यो एक किसिमको जीव भाव खडा भयो। रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो, त्यहाँ जीव भाव खडा भयो, दोस्रो किसिमको जीव भाव। तमोगुणयुक्त अन्तस्करणमा मन बुद्धि चित्त अहंकारको अन्तस्करण आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा भयो। तीन किसिमका जीवभाव, तीन विचारका जीवभाव, सत्वगुणयुक्त जीवभाव, रजोगुणयुक्त जीवभाव, तमोगुणयुक्त जीवभाव। गुणको आधारले बुद्धि विवेक र विचारमा फरक फरक किसिमको देखा पर्छ।
आमा त्यस्तरी फालिदिनु।
ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। यो ब्रह्म सत्य हो, नित्य हो, निरन्तर हो, चैतन्य हो, सर्वव्यापक हो, सर्वसाक्षी हो। विश्व ब्रह्माण्डमा व्याप्त हरेक भूत भूत पदार्थमा व्याप्त छिपेर बसेको परमात्मा तत्त्व हो। नैव नाशो विनाशो, त्यो कहिल्यै पनि त्यो तत्त्व नैव नाशो विनाशो, कहिल्यै पनि नाश हुँदैन, विनाश हुँदैन। नैव नाशो विनाशो।
कहिल्यै पनि ब्रह्म तत्त्व नाश हुँदैन, विनाश हुँदैन। ब्रह्म तत्त्व जगत भनेको ब्रह्म सत्य जगत मिथ्या, जीवो ब्रह्मैव नापर। यो जगत परिवर्तित छ, नाशवान छ, तर ब्रह्म तत्त्व जस्तो त्यस्तै छ। यो जीव भाव परिवर्तित छ। यो अर्कै किसिमको थियो, आज अर्कै किसिमको छ, भोलि अर्कै किसिमको हुन्छ, केही समयपछि नष्ट भएर जान्छ। तर जीव भाव जो परमात्माको प्रतिबिम्ब पर्या छ नि, त्यो बिम्ब जस्ताको तस्तै छ। परमात्माले दिएको उपाधि जुन छ नि बिम्ब, ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम, त्यो भाव जुन हो त्यो भाव जस्ताको तस्तै छ। यहाँ बसेर हरेक जीवको के गरेका छ, हरेक जीवको येनैव रवते कर्म तेनैव मुत्र तत् पुमान् भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। यो अज्ञान अवस्थामा, ज्ञानविहीन अवस्थामा गरिएका कर्महरूको उसले हिसाब गर्छ, हिसाब राख्छ। र प्रारब्ध कर्म, हामी भन्छौँ नि मेरो प्रारब्ध कर्म यस्तै थियो, यही मैले भोगिरहेको छु, प्रारब्ध कर्म यस्तै थियो, मैले यही भोगिरहेको छु। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, मैले पूर्वजन्ममा यस्तै गरेको थिएँ, यस्तै भोग्दैछु। यो मैले कसैलाई दोष दिनु छैन, मैले जे गरेँ मैले त्यही भोगिरहेको छु, त्यही भोगिरहेको छु। पूर्वजन्ममा जे गरेँ त्यही भोगेँ। मैले भान्सामा जुन किसिमको खाने वस्तु बनाएँ मैले त्यही खाएको छु। मैले मिठो बनाएका मिठो खान्थेँ, पिठो बनाएँ पिठो खाएँ, जे बनाएँ त्यही खाए उपयोग गरेको छु। हो पूर्वजन्म कृतम, पूर्व पहिल्यै, पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, पहिले गरिएको कर्मको अहिले उपयोग भइरहेको हो। त्यसर्थले यो के हो भनेदेखि अब यहाँ अब त्यो भनेर मान्छे त्यो कर्म त भोग्नै पर्यो, आफूले गरेको कर्म भोग्नै पर्यो। सहज हिसाबले भोग्ने या असहज हिसाबले भोग्ने, भोग्नै पर्यो, भोग्नै पर्यो, भोग्नै पर्यो। हिजो गरिएको कर्म आज भोग गर्ने, अज्ञान अवस्थामा गरिएको, ज्ञान छैन। त्यही भएर यो जीव भावमा भ्रमदोष छ, पुमदोष भन्छ, पुमदोष। वास्तविकता के हो थाहा नभएकोलाई पुमदोष भन्छन्। के हो, के हो जीवन, के हो जगत, के हो ईश्वर, के हो ब्रह्म, के हो जगत, के हो जीव, के हो, के हो, के हो, खै खै के खै के खै के के हो के हो। अब यसरी यो के भइरहेको छ भने यसरी यो अलमलमा परेको छ, पुमदोष। त्यो अब यो के छ भने बिस्तारै बुढो हुँदैछ, पुरानो हुँदैछ, यी कान कर्णपट कर्णहरू कानहरू कम सुन्छन्, शरीरहरू कमजोर भए। किन? जीव भाव भएको हुन्, जीव नै भएको भए त यो कमजोर हुने नै थिएन। जीव भाव भएको हुँदाखेरि कमजोर भयो, बुढो भयो, पुरानो भयो। त्यसो हुँदा यसमा पुमदोष छ। पुमदोष किन भयो भन्दा जीव भाव भएको कारणले पुमदोष भयो। जीव स्वयं जीव भएको त कुन हो भने अवतार हो। अवतार परमात्माको अंश बसेको अंश अवतार, त्यहाँ अंश अवतार छ। त्यो इच्छा मरण हुन्छ, इच्छाको कार्य हुन्छ, इच्छा अनुसारको त्यहाँ हुन्छ, त्यहाँ बुढो हुँदैन, पुरानो हुँदैन, सबै एक रूपको हुन्छ। त्यहाँ त्यो अवतार धारण जीवको प्रवेश भएको ठाउँ अवतार हो। यो प्रतीति हो, जीवको प्रतीति, जीव जस्तै, जीवै भनिदिए नि हुने, जीव जस्तै। नारायण नारायण भन्छ नि छोरालाई, छोरीलाई, लक्ष्मी नारायण, नारायण नै हो, छोरो नारायण हो, भगवान नारायण होइन, छोरो नारायण हो। छोरी लक्ष्मी हुन्, लक्ष्मी होइनन्।
परमेश्वर लक्ष्मी होइनन्, साक्षात् लक्ष्मी होइनन्, छोरी लक्ष्मी हुन्। लक्ष्मी जस्तै छोरी लक्ष्मी हुन्। हो, त्यस्तै यो जीव